चीनको सान्यामा चलिरहेको मिस वर्ल्ड 2018 अन्तर्गत अहिले विभिन्न खाले कन्टेस्टहरू भइरहेका छन्। उक्त प्रतियोगितामा भाग लिइरहेकी मिस नेपाल श्रृङ्खला खतिवडा अहिले मोभिस्टार एपको अनलाइन भोटिङ र सामाजिक सञ्जालहरूमा सबैभन्दा अगाडि छिन्। तर मंगलबार 118 सुन्दरीहरू सहभागी भएको Miss World Top Model 2018 कन्टेस्टमा भने श्रृङ्खलाले नमिठो नतिजा प्राप्त गरेकी छिन्। क्याटवाक गर्दा उनको गाउनमा समस्या देखिएकाले यस्तो अनपेक्षित नतिजा आएको हो। उनले क्याटवाक गर्दै गर्दा उनको खुट्टाले गाउनमा टेक्न पुग्छ अनि उनी अल्झिन पुग्छिन्। पहिरनले धोका दिए पनि श्रृङ्खलाले उक्त समस्यालाई निकै होसियारीपूर्वक ह्यान्डल गरेको भिडियोमा देख्न सकिन्छ। उनको लुगा डिजाइन गर्ने डिजाइनरको लापरवाहीले यस्तो भएको देखिन्छ, जसले गर्दा उनको डिजाइनरले अहिले सामाजिक सञ्जालमा धेरै आलोचना प्राप्त गरिरहेको अवस्था छ। पर्याप्त रिहर्सल र पूर्व तयारी भएको भए उक्त समस्या आउँदैन थियो भन्ने अनुमान गर्न सकिन्छ। यससँगै मिस वर्ल्ड टप मोडेल 2018 को उपाधि भने फ्रान्सकी सुन्दरीले हात पारेकी छिन्, जसले यस विजयसँगै मिस वर्ल्डको टप 30मा समेत प्रवेश पाएकी छिन्। त्यस्तै चीन, सेनेगल, कोरिया र साउथ अफ्रिका भने टप मोडेल 2018 को टप 5मा परेका छन्। नेपाल भने टप 32मा पर्न सफल भएको छ। मिस वर्ल्ड टप मोडेल 2018मा उत्कृष्ट नतिजा नआएको भए पनि मिस वर्ल्डको ताज जित्नको लागि नेपालले निराश भइहाल्नुपर्ने अवस्था छैन। 2017को मिस वर्ल्ड टप मोडेलको उपाधि नाइजेरियाकी सुन्दरीले जितेकी थिइन्, तर मिस वर्ल्डको ताज भने भारतकी सुन्दरी मानुषी चिल्लरले जितिन्। अहिले सान्यामा हेड टु हेड च्यालेन्ज पनि चलिरहेको छ। 20वटा ग्रुपमा विभाजित यो च्यालेन्जमा नेपाल 13औं ग्रुपमा परेको छ। यो कन्टेस्टमा श्रृङ्खलाले राम्रो गरिन् भने त्यसले उनलाई मिस वर्ल्ड जित्नको लागि निकै सहयोग गर्नेछ। साथै अर्को कन्टेस्ट मिस वर्ल्ड मल्टिमिडियालाई पनि महत्त्वपूर्ण मानिन्छ। अहिलेसम्म धेरैभन्दा धेरै भोट पाएर श्रृङ्खला यस उपाधिको नजिक बढिरहेकी छिन्। यदि तपाईँले उनलाई धेरैभन्दा धेरै भोट गर्नुभयो भने पक्कै पनि उनी मिस वर्ल्डको ताज जितेर नेपाललाई विश्वमा चिनाउने छिन्। यस भिडियोलाई पनि धेरैभन्दा धेरै लाइक गर्नुहोला। साथै मिस वर्ल्ड टप मोडेलमा श्रृङ्खलाको प्रस्तुति कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। भोट गर्नका लागि पहिले मोभिस्टार नामको एप एन्ड्रोइडको लागि गुगल स्टोर र आइओएसको लागि एप स्टोरमा गएर सर्च गर्नुपर्छ र डाउनलोड गर्नुपर्छ। त्यसपछि एपमा गएर कुनै पनि सामाजिक सञ्जालबाट लगइन गर्नुपर्छ र अङ्ग्रेजीमा श्रृङ्खला खतिवडा भनेर सर्च गर्नुपर्छ अनि फलो बटनमा थिचेर उनलाई फलो गर्नुपर्छ। त्यसपछि देब्रेबाट दाहिनेतिर स्वाइप गर्नुपर्छ, जुन गरेपछि भोट मानिन्छ। त्यहाँ सभ्य खालको कमेन्ट पनि गर्नुहोला, किनभने कमेन्ट पनि गणना हुन्छ। श्रृङ्खला खतिवडा र मिस वर्ल्ड बारे नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै बेल आइकनमा पनि क्लिक गर्नुहोला।